नमस्कार। नेपालीहरू अमेरिका भनेपछि जति पैसा खर्च गर्न परे पनि तयारी हुन्छन् र अमेरिका जान पाउने भएपछि उसले जतिसुकै नेपालमा राम्रो अवस्था, आर्थिक अवस्था भए पनि, नेपालमा खाना नपुग्ने भए पनि उनीहरू अमेरिका भनेपछि एकदम जतिसुकै दुःख कष्टहरू पनि भोग्न तयार छन्, जतिसुकै पैसाहरू खर्च गर्न पनि तयार छन्। नेपालीहरू अहिले हजारौँको सङ्ख्यामा अमेरिका हिँडेर त्यही पनि करोडौँ नेपाली रुपियाँहरू खर्च गरेर अमेरिका आइपुगिरहेका छन् र कैयौँ नेपालीहरू बीच बाटैमा हराइरहेका छन् भने कैयौँ नेपालीहरू बीच बाटैमा मरिरहेका छन्। यसरी दलाल मार्फत करोडौँ खर्च गरेर अमेरिका हिँडेका ५ जना नेपालीहरू बीच बाटैमा 1.5 वर्षदेखि बेखबर भएका छन्। रुकुम पश्चिमका ४ जना युवाहरू र बाँकेका 1 जना युवा आजभन्दा 1.5 वर्ष अगाडि 2024को जुन 24मा लिबियाको राजधानी त्रिपोलीबाट ग्रिस हिँडेको डुङ्गामा ग्रिस हिँडेको मान्छेहरू अहिलेसम्म घरमा खबर गरेका छैनन्। उनीहरू अहिलेसम्म अमेरिका आइपुगेर नि खबर नगरेको हो कि अर्थात् अमेरिकै नआइपुगी बीच बाटैमा ती डुङ्गैमा उनीहरू बेपत्ता भएको हो कि कुनै पनि खबरहरू अहिले उनीहरूको परिवारलाई आएको छैन। ती युवाहरू नेपालबाट हिँड्दाखेरि दुबई लगायतका देशहरूको ट्रान्जिट बनाएर आएको, त्यहाँबाट एक्जिट लिँदाखेरि दुबई जाने भनेर हिँडेको अध्यागमन विभागले जनाएको छ। उनीहरूले डुङ्गा चढ्नुभन्दा पहिला घरमा वाट्सएप मार्फत घरको परिवारमा चाहिँ हामी अब लिबियाबाट ग्रिस जाँदैछौँ, हावा भरेको बेलुनमा डुङ्गा चढेर हामी लिबिया जाँदैछौँ र हामी 2-4 दिनमा अमेरिका पुग्छौँ भनेर घरमा म्यासेज गरेका थिए। ती 5 जना युवाहरूको त्यो नै अन्तिम सम्पर्क हो जुन दिन उनीहरू लिबियाबाट ग्रिस हिँडेका थिए। त्यहाँभन्दा पछाडि अहिलेसम्म कुनै पनि खबरहरू परिवारलाई आएको छैन। परिवारले अहिले एकजनाको परिवारले चाहिँ मानव बेचबिखन शाखामा उजुरी पनि दर्ता गरेको छ, तर अरू परिवारले अहिलेसम्म उजुरी दर्ता गरेको छैन। उजुरी दर्ता गर्ने परिवारले पनि अहिलेसम्म आफ्नो छोराको खोज तलास गरिरहेको भए पनि कुनै नाम निशाना पत्ता लागेको छैन। र योभन्दा अगाडि पनि यस्तो घटनाहरू अमेरिका आउने क्रममा नभएको होइन। 2067 साल असार 5 गते पनि क्यारेबियन सागरमा चाहिँ डुङ्गा पल्टिँदाखेरि 7 जना नेपालीहरू दाङका एन्जल बुढा मगर, रेशम डिगा मगर, हेमराज अधिकारी, दिनेश गौतम, राजु गुरुङ लगायतका मान्छेहरू नेपाली युवाहरू बीच समुद्रमै खसेर बेपत्ता भएका थिए। त्यो घटना हुँदाखेरि चाहिँ विभिन्न सञ्चार माध्यमहरूले चाहिँ क्यारेबियन सागरमा डुङ्गा पल्टिँदाखेरि यतिजना नेपाली, फलाना फलाना नेपाली लगायतका मान्छेहरू बेपत्ता भएको भनेर सञ्चार माध्यमहरूमा खबर आएको थियो र त्यो बेपत्ता हुने नेपालीका परिवारले थाहा पाएका थिए र काजक्रिया समेत गरेका थिए। तर अहिले कुनै पनि डुङ्गा पल्टिएको, डुङ्गा बेपत्ता भएको र ती मान्छेहरू बेपत्ता भएको खबर पनि आएको छैन र अमेरिका आइपुगेको नआइपुगेको पनि खबर आएको छैन। त्यो कारणले गर्दा परिवारहरू सशङ्कित बनेका छन्। आफ्ना युवा अवस्थाका छोराहरू कता गए भनेर अहिलेसम्म खोजीनीतिमा त लागेका छन्, त्यही पनि एउटा परिवारले, तर अरू परिवारले त्यो पनि नेपालको मानव बेचबिखन शाखामा उजुरी दिएका छैनन्। किनभने जसले अमेरिका पुर्याइदिन्छु भनेर लाखौँ पैसा लिएका थिए ती मान्छे चाहिँ आफन्तै भएको, मामा पर्ने, भान्जा पर्ने यस्तो भएको कारणले गर्दा उनीहरूले आफ्नो छोरा हराएको कुरा नेपालको मानव बेचबिखन शाखालाई अहिलेसम्म रिपोर्ट पनि गरेका छैनन्। र अर्को कुरा, ती नेपालबाट अमेरिका लान्छु भनेर आफ्नो छोराछोरी लिएर हिँड्ने मान्छेले पटक पटक ती पैसाहरू फिर्ता दिने र ती मान्छेहरूसँग, हराएका मान्छेहरूसँग चाँडै सम्पर्क गराइदिने आश्वासनहरू देखाइरहेको हुनाले पनि उनीहरूले अहिलेसम्म उजुरी दिएका छैनन्। लाखौँ पैसा तिरेर यसरी जोखिमको बाटो अमेरिका आउने नेपालीहरू अहिले धेरै नै अमेरिका आएर बसी पनि रहेका छन्। कति मान्छे त अमेरिका आएर आएको 2-3 दिनमै पक्राउ परेर डिपोर्ट पनि भएका छन्। कठिन बाटोहरू रोजेर भए पनि अमेरिका आउनलाई लालायित छन् र अमेरिका आउन लालायित हुँदाखेरि अमेरिका पुगिन्छै भन्ने पनि रहेन रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। किनभने आइपुगिने हो कि नआइपुगिने हो, योभन्दा अगाडि पनि धेरै नेपालीहरू कोही बिराम भएर बाटैमा बितेका छन् भने कोही डुङ्गा पल्टेर बाटैमा बेपत्ता भएका छन् र त्यसले गर्दा नेपाली भाइ बहिनीहरू, नेपाली युवाहरूले चाहिँ अब के बुझ्नु पर्यो भने अमेरिका आउनलाई सजिलो छैन। जति दुःख गरे पनि अब अमेरिकै आइपुग्यो भने पनि यहाँ एसलाम दिनेवाला छैन। एसलाम नदिएपछि पक्राउ परेर डिपोर्ट नै हुने हो। पहिलो कुरा त अमेरिका आउनै गाह्रो छ र यसरी दुःखको बाटो हिँडेर अमेरिका आउने कोसिस गर्दाखेरि आफ्नो जग्गा जमिन, घर परिवारलाई आर्थिक भारमा पारेर आफू बित्नुभन्दा अमेरिका आउने जमर्को नगर्नै राम्रो होला जस्तो मलाई लाग्छ। र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आइराख्नेछु। फेरि पनि अर्को भिडियोमा भेटौँला। नमस्कार।